कटिङ।
हजुर, फाइनल्ली म फेरि लिफ्ट पाइसकेँ र उहाँ सरले मलाई लिफ्ट दिनुभयो। सर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले प्रेम गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, welcome.
र म ध्यान यात्री हो र म अहिले चाहिँ चेतना मन्थन ट्राभलिङ ब्लग्समा म सिक्किम जाँदैछु। मेरो यात्रा भनेको चेतना मन्थन होइन, जहाँ पनि म जान्छु, जसरी जुन अवस्था पर्छ म आफ्नो ध्यानमा रही होइन चेतनालाई मन्थन गर्ने मेरो विषय हो। धन्यवाद सर। अरू केही बोल्न चाहनुहुन्छ?
तपाईँको टपिक सुन्दा चाहिँ एकदम एक्साइटिङ छ।
हस् सर, धन्यवाद।
म तपाईँलाई शुभकामना दिन्छु, राम्रो गर्नु होला।
हजुर हजुर, धन्यवाद। र म मेरो ध्यानबाट चाहिँ मैले प्रश्न राखेको छु। म सबैसँग प्रश्न गर्छु। के अरे, प्रश्न मेरो यस्तो हुन्छ, यस्तो छ कि हाम्रो बच्चाको भविष्य कसको हातमा, के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, सबै कुरा कनेक्टेड हुन्छ कि।
हजुर
अब तपाईँको अब हाम्रो यहाँ समाज, त्यो बच्चाको परिवार, त्यसपछि देशको राजनीति, त्यसपछि अब यो त्योभन्दा नि माथि जानुभयो भने अब जियो पोलिटिक्सका कुराहरू पनि आउँछन्।
हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि बच्चाको भविष्य सबभन्दा पहिला चाहिँ परिवारबाट सुरु हुन्छ, उसको आफ्नो व्यक्तिगत परिवार।
एकदमै सही कुरा हो।
त्यसपछि त्यो कुरा बढेर समाजसम्म पुग्छ र समाजमा उसको स्कुलदेखि लिएर व्यवहारिक ज्ञानदेखि लिएर त्यो सामाजिक संस्कारदेखि लिएर सम्पूर्ण कुराहरू जोडिया हुन्छ।
हजुर हजुर
त्यसपछि आउँछ त्यो परिवेश, संस्कृति, वेशभूषा, उसले त्यहाँ सिकेको उसको सिकाइ भोगाई अनुभवका कुराहरू आउँछन्।
हजुर
अनि त्यसपछि अब त्यो त्यसपछि छोइन्छ आएर देशको परिस्थिति। देशको परिस्थिति छोइनु भनेको प्रत्यक्ष रूपमा राजनीति भनौँ न प्रभावित हुन्छ त्यो कुराले गर्दाखेरि।
हजुर
अनि त्यसपछि आउँछ देशको परिस्थिति, जुन चाहिँ यो जियो पोलिटिक्स सांसारिक कुराहरूसँग जोडिएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ समाज सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो सबै बिचमा समाजमै परिवार हुन्छ, समाजले नै देश बनाएको हुन्छ।
एकदमै सही कुरा हो।
त्यसले गर्दाखेरि समाज परिवर्तनमा कसैले पनि योगदान गर्छ भने
समाजको ठुलो भूमिका हुन्छ।
त्यसले नै तपाईँको चाहिँ देशमा रहेका देशवासी सबैलाई सम्बोधन गर्छ।
हजुर।
त्यसले नै तपाईँको आगामी भविष्यका पुस्ताहरूले चाहिँ त्यसबाट चाहिँ केही सिक्ने मौका पाउनेछन् र उनीहरूले राम्रो माहौलमा आफ्नो जीवनयापन गर्ने सम्भावना बन्न सक्छ।
अहिले जुन परिपाटी छ हाम्रो, पहिला 100 वर्ष पहिलाको जुन शिक्षा प्रणाली थियो र अहिले 100 वर्ष यता भनौँ न अहिलेको जुन शिक्षा प्रणाली भएको छ, यसमा तपाईँले भन्नुपर्दा के के कुरा कमी भए जस्तो लागेको छ हजुरलाई? के कुरा पुगेको छैन जस्तो लाग्छ?
यसलाई जोडेँ मैले। अब 1000 वर्ष पहिला के थियो भने लिपि बन्यो, त्यो लिपिलाई उतार्ने काम केही वर्गबाट भए जसमा सबै सम्पूर्णको पहुँच थिएन।
हजुर हजुर
त्यसपछि साम्राज्य विस्तार भए, त्यो साम्राज्यले आफ्नो सुरले सम्पूर्ण हरेक समाजलाई चाहिँ प्रभावित बनायो, आफ्नो सुरले शिक्षा पद्धति विकास गर्यो उसले।
हजुर विकास गर्यो एकदमै।
अनि त्यसपछि अब यो 200 वर्ष 300 वर्ष पहिला हेर्नुभयो भने अब यो साम्राज्यवादको उत्कर्ष रह्यो, जसमा चाहिँ अब युरोपियनहरूले चाहिँ संसारभरि नै कब्जा गरे।
हजुर, कब्जा गरे आफ्नो।
उनीहरूले जे देखाए जे सिकाए त्यही पद्धति बनेर गयो शिक्षाको, होइन।
हजुर, पद्धति भनेर एकदमै सही। हजुर,
अब अहिले हेर्नु भने हामीले दौरा सुरुवाल वा धोती कुर्ता लगाएको छैनौँ, हामीले जिन्स प्यान्ट टी सर्ट लगाएको छौँ, तपाईँले सर्ट लगाउनु भएको छ।
एकदम उनीहरूकै then छ।
न यो तपाईँको समाजबाट उत्पत्ति भएको न हाम्रो समाजबाट। हामी चाहिँ कस्तो रहेछ भने अँगाल्न सिपालु, जोगाउन चाहिँ कमजोर रहेछौँ क्या हामी हाम्रो समाजमा।
एकदमै सही। कमजोर रहेछ, एकदमै सही।
त्यो भएर शिक्षा पद्धतिको कुरा गर्नु पर्दाखेरि आजभन्दा भनौँ न 70-80 वर्ष पहिलासम्म राणाकाल थियो, कसैले मौका पाएनन् पढ्ने भनेको पण्डितले र ठुला ठालुले समाजका उनीहरूले मात्रै पाए सम्भावना त्यसरी रह्यो।
मात्रै पढ्नु।
इन्डिया र नेपालमा शिक्षामा एउटा ठुलो खाडल छ, एउटा मतान्तर देखिन्छ।
हजुर हजुर
त्यो रिजन के भने त्यहाँ शिक्षाको विकास चाँडै भयो, समाजमा चाँडै पस्यो। तपाईँको चाहिँ अब भारतमा पनि हेर्नुभयो भने अनेक अनेक प्रान्तहरू छन् नि त, हरेक प्रान्तका आफ्नै खालको वेशभूषा, आफ्नै संस्कृति र आफ्नै लिपि छ उनीहरूको पनि, आफ्नै पनि।
हजुर
तैपनि उनीहरूले आफ्नै लिपि त्यो क्षेत्रीय तपाईँको चाहिँ वेशभूषालाई पनि मान्यता दिएर उनीहरूले आधिकारिक रूपमा एउटा, अझ मैले भन्न जानेन, सेन्ट्रलाइज लेभलमा चाहिँ मोनिटर गरेर त्यो डेलिभर गर्ने प्रयास भयो होइन।
लान खोजिरहेछ, प्रयास भइरहेछ।
भनेपछि त्यसले गर्दाखेरि उनीहरू शिक्षाको पद्धतिलाई एकदम जरोसम्म लग्यो।
हजुर
काहीँ काहीँ अब विकराल अवस्था पनि छ, कुनै कुनै राज्यमा चाहिँ अब धेरैजना गरिब गुरुबाहरूले पढ्न पाएको छैनन्, त्यसमा केही न केही गर्दै होला त्यहाँका सरकारले। तर समग्र रूपमा भन्नुपर्दा शिक्षाको विकास चाहिँ नेपालको तुलनामा इन्डियाको कैयौँ प्रान्तहरूमा चाहिँ एकदमै राम्रो अवस्था देखिएको छ।
राम्रो छ एकदम।
साक्षर को
होइन, छोटोमा छोटोमा तपाईँसँग सोध्यो भने के के छोटोमा के यो कुरामा चाहिँ सुधार आवश्यक छ तुरुन्तै?
त्यो त प्र्याक्टिकल एजुकेसनभन्दा ठुलो कुरा केही पनि हुँदैन हजुर। प्र्याक्टिकल एजुकेसन, तपाईँले बुक रट्नु र तपाईँले बुकमा लेखिएको कुरालाई आफ्नो हातले छोएर आँखाले देखेर महसुस गरेर पढ्नुमा चाहिँ जमिन आसमानको फरक हुन्छ।
ए धेरै फरक एकदमै।
म चाहिँ यो घोक्ने तपाईँको शिक्षा पद्धति भन्दा पनि प्र्याक्टिकल एजुकेसनमा चाहिँ
प्र्याक्टिकल एजुकेसन, प्रयोगात्मक शिक्षा,
यस त्यही नै भन्नु पऱ्यो होइन।
प्रयोगात्मक शिक्षा।
त्यसमा पनि अझ डेप्थमा गयो भने धेरै कुराहरू आउलान् अब, तर मैले बुझेको चाहिँ प्र्याक्टिकल एजुकेसनमा जोड दिनुपर्छ। अनि जुन चाहिँ आधिकारिक रूपमा पढाइलाई कन्टिन्यू गर्न चाहन्छन्, तर 12 पछि वा 10 पछि सरकारले चाहिँ प्राविधिक शिक्षालाई पनि सँगसँगै बढाउनुपर्छ साइडमा, किनभने यो देशमा प्राविधिक शिक्षा पाएका दक्ष तपाईँको जनशक्ति पनि आवश्यक छ।
सँगसँगै बढाउनुपर्छ एकदमै सही। 12 पछि या के अरे प्राविधिक शिक्षादेखि नै एउटा त्यस्तो लाइन लिएर हिँड्नुपर्छ। जस्तै लाइन भन्नाले हाम्रो परिवारमा कसरी बस्ने, खाना पकाउने होइन, आफ्नो बच्चाले आफ्नो स्याहार सुसार गर्ने, कपडा धुने होइन, आफ्नो के अरे शरीरलाई कसरी रक्षा गर्ने, यी कुरा यथावत कुराहरू आफ्नो घरमा के अरे 24 घन्टा हामीले कसरी समय बिताइरहेछौँ, यी कुराहरूको पनि ज्ञान त बच्चैबाट दिएदेखि राम्रो हुन्थ्यो।
होइन, थियो हजुर, थियो। यो बिगार्ने काम भएको, यो वेस्टर्नाइज गर्ने काम भइरहेछ हाम्रो नेपालको शिक्षा पद्धतिलाई।
हजुर।
यो मैले आफैले पनि पढ्दाखेरि मैले संस्कृत पढाए हो, मैले पूर्व व्यावसायिक शिक्षा भनेर पढाए हो, मैले सामाजिक शिक्षा पढाए हो, मैले चाहिँ नैतिक शिक्षा पढाए हो।
अँ अँ
म आफैले पनि पढ्दाखेरि त्यो पढाए हो भनेपछि योभन्दा वैज्ञानिक र योभन्दा मोडर्न समाज तपाईँ शिक्षा पद्धति त आजभन्दा 30 वर्ष पहिला रहेछ।
अँ रहेछ त, त्यही त सकाएर
अनि यसलाई चाहिँ सर्लक्क सकाएर वेस्टर्नाइज बनाउने तपाईँको चाहिँ एउटा सोच देखियो।
अँ
त्यसले गर्दाखेरि अहिले त म बिगारेको मान्दछु। म खोइ कहाँ छ नैतिकता समाजमा, कहाँ छ?
बिगारेको छैन, एकदमै
एकअर्कालाई सिद्ध्याएर अगाडि बढ्ने खालको प्रवृत्ति छ नि समाजमा, होइन?
एकदमै एकदमै सही कुरा हो।
खोइ नैतिकता कहाँ गयो, मोराल कहाँ छ? त्यो जापानमा छ त, होइन?
एकदमै सही छ, एकदमै सही छ छ।
कैयन अरू देशहरूमा छ नि त, होइन? भने हाम्रो देशमा किन नहुने, जबकि हाम्रो देशवासीलाई संसारभरिका मान्छेले नतमस्तक भएर सलाम गर्छन् कि नेपाली जतिको तपाईँको चाहिँ व्यवहारिक, नेपाली जतिको ज्ञानी, उनीहरूको चाहिँ राम्रो तपाईँको चाहिँ देशवासी कहाँ छ र?
अँ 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 अँ
सबैले प्रेज गरेकै छन्, होइन?
एकदमै सही कुरा, एकदमै सही कुरा।
अब यति राम्रो समाज, यति राम्रो तपाईँ यहाँका सामाजिक तपाईँको चाहिँ प्राणी रहेर बनाएको तपाईँको यति राम्रो सुन्दर देश छ, यसमा चाहिँ हुनुपर्ने चिजलाई हटाएर, होइन, अब तपाईँको चाहिँ अब नहुने चिज वेस्टर्नाइज गरेर के फाइदा छ ल?
अँ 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 केही फाइदा छैन, केही फाइदा छैन।
तपाईँले चाहिँ किन तपाईँले घरको चिजलाई डिमोटिभेट गरेर चाहिँ तपाईँले बाहिरको चिजलाई प्रमोट किन गर्ने?
अँ सुन्नु न, ठिकै छ। म यो भन्न चाहन्छु कि हाम्रो समाजमा अहिले जुन नेता वादी भएर चाहिँ मान्छेलाई कब्जा गरेको छ, जस्तै म काङ्ग्रेसको, तपाईँ एमाले, अर्को माओवादी, अर्को फलानु पार्टी, अर्को फलानु पार्टी भनेर यसरी घर पछि कब्जा गरेको छ। यसरी कब्जा गरेको हिसाबले मान्छे राम्रो कुरा पनि समाजमा ल्याउन पाएको छैन। यदि राम्रो कुरा ल्याए पनि त्यो समाजले बादकोलाई हेरेर चाहिँ उसलाई राम्रो कुरालाई अगाडि बढ्न दिएको छैन। यो यसरी समाजलाई चारैतिर के अरे बाँडेको छ, विभाजित गरेको छ।
विभाजित।
यो समाजलाई अब कसरी राम्रो बनाउने त, कसरी यो एकमुष्ट बनाउने, कसरी के गर्ने, के भन्नुहुन्छ?
यसको जरोमा जानु तपाईँ है, यसको जरोमा जानु, जरोमा गयो भने तपाईँले के पाउनुहुन्छ भने नि, यहाँको तपाईँको नेताको पछाडि लाग्ने कार्यकर्ता लठुवाहरू ठाउँ ठाउँमा तपाईँको हेर्नु कस्तो मान्छे तपाईँको अहिले छिरहेको छ पोलिटिक्समा होइन त। मास्टर्स गरेर जाने कति छन्, लिमिटेड छन् होइन। त्यो छोडिदिनु ल, ग्रेजुएट गरेर ग्रेजुएसन सकाएर पनि पोलिटिक्समा जान्छु म, यसमा चाहिँ केही गरेर देखाउँछु भन्ने, देश विकासमा म मद्दत गर्छु भन्ने को छ?
जाँदै जाँदैन तिनीहरू। जाँदैन मान्छे।
छैन होइन।
छैन।
भन्दाखेरि जोसँग समय छ त्यो पोलिटिक्समा छ, समय कोसँग हुन्छ होइन? जो कुनै चिजमा दक्ष हुँदैन उसँग समय धेरै छ होइन त।
ऊ समय
भने यसको चाहिँ मैले डेप्थमा गएर बुझ्दाखेरि के देखिन्छ भने शिक्षा र रोजगार दुई चिजको यदि सम्भावना बन्छ भने मान्छे फ्री हुँदैन। जब फ्री हुँदैन पनि यस्तो खालको चाहिँ गलत सङ्गतमा लाग्दैन, बातको पछाडि लाग्दैन, उसले देशलाई अगाडि सार्छ, समाजलाई अगाडि राख्छ र केही न केही योगदान दिने प्रयास गर्छ नि त समाजमा होइन। म पढे लेखेको मान्छे नै राम्रो हुन्छ भन्दिनँ म, पढे लेखेको सबभन्दा बढी खराब छन् नेपालमा।
एकदमै सही।
किनभने अराजकता जब फिजिन्छ नि, जाने बुझेका ठुला ठालु अलिकति अझ चलाक स्वभावका मान्छेहरूले नै लुट्ने हो कि, बुझ्नुभयो? उनीहरू अवसरको रूपमा देख्छन् कि यसलाई, त्यस्तो अवस्था हो। त मैले के देखाएको छु भने यो देशमा मैले अघि जोडेको कुरालाई म फेरि अझ हाइलाइट गर्न चाहेँ, प्राविधिक शिक्षा, प्र्याक्टिकल शिक्षा के भन्छ त्यसलाई, प्राविधिक र अघि तपाईँले एउटा नेपालीमा भन्नुभएको थियो नि के अरे प्रयोगात्मक शिक्षा, यो एकदमै महत्त्वपूर्ण कुरा हो।
प्रयोगात्मक।
अब अहिले तपाईँ हेर्नु भने कुनै पनि त्यहाँनिर चोक चौतारी मैले एकछिन रोकेँ भने चार पाँचजना युवा तपाईँ यत्तिकै बसिरहेको देख्नुहुन्छ तपाईँले छारीमा होइन।
एकदम एकदम हराउनुहोस् न।
त्यो भने के उनीहरूलाई न उनीहरूसँग शिक्षा छ न उनीहरूसँग सिप छ, दुईवटा मध्ये कुनै एक चिज हुन्थ्यो भने उनीहरूले केही न केही त गरी खान्थे नि त होइन।
सिप छ, केही छ, एक चिज गरी खान्थ्यो। एकदमै एकदमै सही।
अब भएपछि उनीहरू के हुन्छ, अब खर्च त छ, जीवन बितिरहेछ, भोलिको दिनमा परिवार जोडिँदै जान्छ, अनि हातमा सिप पनि छैन, पछाडि तपाईँको पढाइको कुनै किसिमको ब्याकग्राउन्ड पनि छैन भने ऊ अनि आपराधिक मानसिकतामा जान्छ कि, भोको पेट त बस्दैन।
यो सुन्नु न, यो सबैको कारण मूलमा के गर्न पर्यो त हाम्रो समाजले? सबभन्दा यो सबै कुरालाई जस्तै अहिले भ्रष्टाचार निर्मूल गर, सुशासन ल्याऊ भनेर जेनजीहरूले आन्दोलन गरेको छ। जस्तै तपाईँले पनि अघिदेखि आफ्नो के अरे मनमा लागेको कुरा भनिराख्नु भएको छ, मैले पनि आफ्नो मनमा लागेको कुरा भन्छौँ होइन। यी सबै समस्या मात्रै भन्ने परिणाममा मात्रै हामी केन्द्रित भइरहेछौँ। यसको वास्तवमा मूल कहाँबाट सुरु गर्ने यो हाम्रो राम्रो समाज बनाउनको निमित्त?
यस्तो हुन्छ हजुर, अब तपाईँले के बुझ्नु भने बिग्रिन 50 वर्ष लाग्यो भने सप्रिन 100 वर्ष लाग्छ। यहाँ जादुको छडी केही छैन कि एक चुट्की बजाउनु पऱ्यो तपाईँ सिद्धियो, त्यो सम्भवै छैन, असम्भव हो। तर सम्भव कसरी बन्न सक्छ भने नि समय लिएर जानुपर्छ, शिक्षाबाट सुधार गर्नु पर्यो, समाजबाट सुधार गर्नु पर्यो, बुझ्नु भएन?
एकदमै सही, एकदमै सही कुरा।
तपाईँले के बुझ्नु पर्यो भने आजको 40 वर्षपछि देशलाई म राम्रो बनाउँछु भन्नुभयो भने आजको परिपाटी आजदेखि तपाईँले चेन्ज ल्याउनुपर्छ कि।
ओ
तपाईँले सबै सुधार हुने भनेकै शिक्षाबाट, अरू उपाय नै छैन।
शिक्षाबाट एकदमै सही। शिक्षा भनेको कसलाई शिक्षा दिने त?
तपाईँले अब मान्नु, अब आजको मितिबाट जो जन्मियो बच्चा त्यसले के अपर्च्युनिटी पाउँछ त? आज जो जन्मियो नि बच्चा 5 सालमा स्कुल जान्छ भने तपाईँले ल आजको तपाईँले साँच्चैको जेनजी आन्दोलनमा आएका अहिले प्रधानमन्त्री छन्, गृहमन्त्री छन्, शिक्षा मन्त्री छन्, अनेक होलान्, यसपछि पनि आउलान् होइन, अब पुरानै त्यो अनुहार दोहोऱ्यालान्, अब त्यो त भविष्यका कुराहरू भए होइन।
जान्छ, उसको लागि हामीले गर्नु पर्यो। हजुर।
तर मानौ ल एउटा सचेत नागरिक, सचेत नेता र देशप्रतिको कर्मठ तपाईँको चाहिँ यदि इमान्दारको यदि देशको नागरिक हो र ऊ यदि पदमा बसेको छ भने उसले के गर्नुपर्छ भने सबैभन्दा पहिला यो देश बिग्रेको कारण के रहेछ त भन्दा अभावले बिग्रिया हो नि त, अभावले बिग्रिया हो। त्यो अभावले गर्दाखेरि तपाईँको क्राइम रेट बढिरहेछ होइन, तपाईँले भने जस्तै वाद बढिरहेछ, तपाईँको साक्षर छन्, शिक्षित कम छन् होइन। भनेपछि अहिलेदेखि तपाईँले चाहिँ शिक्षा, मैले अघि भनिहालेँ, प्राविधिक शिक्षा र प्रयोगात्मक शिक्षामा जोड दिनु पर्यो र उनीहरूलाई अहिलेदेखि नै बताउनु पर्यो।
एकदमै सही।
जस्तै तपाईँले हेर्नुभयो भने बाहिर विदेशमा के हुन्छ भने आजको आजै तपाईँले डिसिसन लिनु पर्दैन क्या लाइफको।
एकदम।
तपाईँले एउटा व्यावहारिक ज्ञान लिइसकेपछि 8 क्लास 10 क्लास पढिसकेपछि तपाईँले बल्ल छान्नुहुन्छ कि मलाई कहाँ जानु छ, के गर्नु छ, के बन्नु छ र कहाँ तपाईँको चाहिँ अवसर छ।
अँ, एकदमै सही।
त्यसले गर्दा एउटा बेसिक तपाईँको 8 क्लास 10 क्लाससम्म चाहिँ तपाईँले त्यो एउटा जनतालाई त्यहाँ पढाउनु पर्यो।
अँ,
त्यसमा नैतिक शिक्षाका कुराहरू, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो भाषा, अनि यो सबैलाई एक ठाउँबाट एउटा हातबाट लिएर जाने, लेफ्ट ह्यान्ड साइडबाट यसलाई लिएर जाने, राइट ह्यान्ड साइडबाट उसलाई दक्ष जनशक्ति बनाउनको लागि, इमान्दार जनशक्ति बनाउनको लागि र प्रयोगात्मकका कुराहरू, यो तपाईँको चाहिँ यो जीवन विज्ञानका कुराहरूलाई दुईवटा लानुभयो, लेफ्ट ह्यान्ड राइट ह्यान्ड दुइटै सँगै लानुभयो भने अनि त्यो दुई शक्ति बनेर जान्छ अनि जनशक्ति तयार हुन्छ।
अँ, बनाउनको लागि जीवन विज्ञानका कुराहरू। भनेपछि यो मेरो मूल उद्देश्य भनेको जबसम्म बच्चालाई आउने वाला बच्चा र 15 वर्ष मुनिका बच्चाहरूमाथि यो हामीले शिक्षालाई जीवन विज्ञानसँग जोडेन भने हाम्रो भविष्य वा बच्चाको भविष्य वा समाजको भविष्य वा राष्ट्रको भविष्य अगाडि जान सक्दैन।
तपाईँले एउटा चिज जोडौँ ल, अब अहिले प्राइमरी भनेर तोकेको छ 5 वर्षलाई होइन, त्यसपछि अनि सेकेन्ड्री भनेर 10 वर्षसम्मलाई, 10 क्लाससम्मलाई जोडेको छ होइन, 5 क्लास 10 क्लास गरेर अनि त्यसपछि उच्च शिक्षा भन्छ नि त होइन।
हो।
भनेपछि इमेजिन गर्नु, तपाईँले पनि कुनै चिज पाठ्यक्रम विकास गर्दै हुनुहुन्छ भने त्यो अनुसारले किन नगर्ने?
हो।
5 वर्षको बच्चालाई के निड हो, के हो? सरसफाइ होइन, तपाईँको उसको के भन्छ त्यसलाई, उसको बिहेभियरका कुराहरू हुन्छन्, संस्कारका कुरा हुन्छन्, संस्कृतिका कुरा हुन्छन्, होइन त हजुर?
उनीहरूलाई त बिहेभियर मा चेन्ज ल्याउनु पर्यो, कुराहरू संस्कार। एकदमै।
त 5 क्लाससम्म के पढाउने?
पछि
5 क्लासमा फ्री छोडिदिनु न बच्चालाई, उसलाई समाज बुझ्ने, समाज चिन्ने, तपाईँको समाज व्यवस्थापनका कुराहरू बुझ्ने कुराहरूलाई हाइलाइट गरौँ न। ल, त्यसपछि 5 देखि 10 को बिचमा अघि हामीले जुन कुरा डिस्कसन गऱ्यौँ त्यो कुरा राख्नुहोस्।
एकदमै सही, एकदमै सही। अब जस्तै बच्चा बिग्रियो भने आमा बाउले राम्रो सिकाएन भन्छ, के वास्तवमा आमा बाउले मात्रै बच्चालाई सिकाउने हो, अरू कसैको जिम्मेवारी हुँदैन?
अब यस्तो हुन्छ हेर्नुहोस्, त्यसको चाहिँ सबभन्दा ठुलो वेटेज हुन्छ नि, भार।
अँ, अँ,
उसले कुन प्रकृति र कुन स्वभाव लिएर जन्मिएको छ, आधाभन्दा बढी वेटेज त्यहाँ जान्छ।
अँ, ए, अँ, अँ,
जस्तै तपाईँ एकदम रिसाएर जन्मिनु भएको छ, अनि तपाईँ रिसाउनु भएको छ, रुनु भएको छ भने तपाईँलाई के भने बाबाआमाले बिगारेको थियो नि, समाजले बिगार्यो, शिक्षाले बिगार्यो, कसले बिगार्यो?
अँ, अँ,
तपाईँ कुन प्रकृतिले जन्मिनु भएको छ, के स्वभाव लिएर जन्मिनु भएको छ, त्यो त
अँ। सुन्नु न, मैले सुनेअनुसार त तपाईँ ठिक छ, तपाईँको पुनर्जन्मको जो प्रारब्ध भन्छ त्यसलाई, प्रारब्धबाट ल्याएको कुरा त हुन्छ नै सबै बच्चासँग, तर त्यो 10% मात्रै हुन्छ। 90% त हामी यहीँ सिक्ने हो, यहीँ बुझ्ने हो, यहीँको वातावरण अपनाउने हो।
म कुरा जोड्दा जोड्दा तपाईँले प्रश्न थप्नुभयो होइन। सुरु कहाँबाट हुन्छ? जन्मदेखि हुन्छ नि होइन? जीवन सुरु कहाँबाट हुन्छ?
जन्मदेखि हुन्छ। जन्मदेखि हो।
जन्मदेखि हुन्छ। जन्मजात तपाईँले केही न केही त बोकेर आउनु भएको छ नि, हो?
आछ आछ, एकदम।
तपाईँको जिनबाट आयो होला, तपाईँको पुस्ताबाट आयो होला, तपाईँको त होला नि त केही न केही छ नि होइन?
आएछ, छ छ। अँ,
त्यसपछि कुरा आउँछ कहाँ, अनि कसले जन्मायो, बाबुआमाको स्वभाव के, आर्थिक हैसियत के, त्यसपछि आउँछ उसको परिवार कस्तो, त्यसपछि नातागोता कस्ता, अनि आउँछ समाजका कुराहरू।
अँ, अँ,
बुझ्नु भएन?
अँ,
त यो सबै कुरा जोडिएको हुन्छ। कुनै पनि बच्चा बिग्रिनु सप्राउनुमा मलाई चाहिँ हेर्नुहोस्, कुनै पनि बच्चा बिग्रिन्छ जस्तो लाग्दैन है, बिगारिन्छ।
अँ, अँ। हो, मैले पनि त्यही भन्न खोजेको।
मलाई चाहिँ लाग्छ बिगारिन्छ। अब
10% मानौँ जिनबाटै आयो होला, ठिक छ, तर 90% यदि बच्चालाई यहाँ शिक्षाको राम्रो व्यवस्था गर्ने हो र जीवन विज्ञान र प्रयोगात्मक शिक्षा सँगसँगै लाने हो भने, बच्चालाई बच्चैदेखि सिकाउने हो भने हाम्रो समाज अहिलेको भन्दा धेरै राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
लाग्छ यो लङ टर्म भिजन लिएर जानुपर्छ। यो कुनै 2-4 साल 5 सालमा हुने चिज होइन।
लङ टर्म
तपाईँले पुरा जेनेरेसनलाई नै सुधार्नुपर्छ कि।
2-4 साल होइन, लङ टर्म पनि जान पर्दैन। 20देखि 30 वर्षभित्र चाहिँ समाज अहिलेको समाजभन्दा अलग समाजको निर्माण गर्न सकिन्छ।
20 वर्ष भनेको मैले 20 वर्षलाई पनि त्यो डेडलाइन मानेर हिँड्ने हो भने ल आजकोदेखि जन्मेका बच्चाहरू अडल्ट कहिलेदेखि हुन्छ?
30 वर्ष भनौँ न।
16 वर्षपछि हुन्छ हो।
त्यही त। अब चेतनशील भइसक्छ।
त्यतिखेर चाहिँ उनीहरू चेतनशील भइसक्छन्, यिनीहरू यो 16 वर्षमा धेरै कुरा सिकिसकेका देखिसकेका हुन्छ, अनि उनीहरूले लागू गर्न अर्को 15-16 वर्ष लाग्छ नि होइन।
सिक्न।
अनि त्यसपछिका पुस्ता जेनेरेसनलाई यिनीहरूले फेरि पुस्तान्तरण गर्ने भयो नि त।
त्यही त।
भनेपछि तपाईँको यो एक जेनेरेसनको कुरा गरेँ नि मैले, 25-30 वर्षभित्रमा एकदम ड्रास्टिक चेन्ज ल्याउन सकिन्छ, पोजिटिभ चेन्ज ल्याउन सकिन्छ।
हजुर। हो, त्यही भनेको मैले। ल, धन्यवाद, तपाईँले धेरै राम्रोसँग हाम्रो डिस्कसनलाई के अरे एउटा बाटो दिनुभयो र भन्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद सर। ल
धन्यवाद हजुर, बोल्ने मौका दिनुभयो, धन्यवाद।
ल।